हिँड्यो भने हामी आउँछौँ बिस्तारी।
कहाँ सँगै जानुपर्छ? म ढोकाबाटै आउन। कोदो जान्छ।
म त घरमा जाने के भन्नु?
ए, मल बोक्नु।
अहिले भाइ यो बनाउने? कि बनाएर?
ल।
मलाई खोजी त्यसले त।
धेरै अग्लो
म कति ढोका म।
खोइ कहाँ छ नाम्लो?
म चाहिँ बामे त्यही। यो ढोका नाम्लो फेरि भयो नि। यस, म त यहाँ मल बोक्नु जस्तो। दुई बोकेको मल। एकदम अलिअलि बोक्नु पऱ्यो। बुढा मान्छे सक्दिनँ। के गर्नु? छोराछोरी सक्दैन।
के छ र? हेल्मेट न।
म त अलिअलि बोक्नु पऱ्यो, के गर्नु, बुढा मान्छे सक्दिनँ। आम्मामामा। हिउँभन्दा चिसो, रगतभन्दा तातो। मान्छे त राम्री हो, अलिक काली छ। मलाई छैन सक्नु। बाँदरले पो बिताइदियो त हौ। मेरो त। 500वटा भेडीले बाली खाए।
फेरि। खाने म। ल, ल। ल। भनेको त। हजार खान्छ।
यो घुँडा दुख्छ, यस्तो दुख्छ र उता छन्। घुङ्ग्रो लिएर सेलाउनुपर्छ के हो?
अनि।
कपाललाई बाँधेको।
आमामा
उहाँले मिसी त ठिकै जान्छ।
भयो। तल जा।
अनि गर कै। आइया, एक गले हत्तु बसेको छ। रेस्ट गरेको एक गले। म लसुन के ए। लसुन पर्यो कसलाई कसलाई प्याज मलाई।
हुन्छ, चल्छ।
तातेको छ बाबा?
ए, ठिक छ ल, त्यसो भए। बस्नु न भाइ।
काङ कुङ कुङ बिनायो हङकङ ल ल।
कहाँदेखि आउनुभएको?
म तल्लाबाट आएको अहिले मल बोकेर।
म त तल सिरेको छोरी भन्छ, धेरै पिर पाएछु। के गर्नु नि अब?
अमृत कुमारी बसेको छोरी।
यति हरे नानी नि।
आउनु चाहिँ के छ र रिसाएको? हाम्रो कान्छी साइली छोरी त धेरै ढङ ढङ डुल्नुपर्छ। कस्तो खालको छोरी, अलिक काम गर्न सिक्नु न नानी हो।
भाइ भनेर त्यसमा थुपा हालिदिने।
बुढेसको लागि बेला के गर्नु, यस्तो दुःख पाइन्छ अनि लै लै।
कता
खुट्टा दुखेर के गर्नु पनि अब।
अनि त्यो चिभेको चाहिँ झोम्सी बानी अब के गर्नु।
त्यही त नि।
भुँडीमा भुँडीमा चरणको चनक
हाम्रो काका त बुढा न बुढो भएछ।
त्यस्तै हो
ए
हस्ता छेली कसो कहिले पनि आउँदैन, बुढेसको लागेको आँखामा देख्दिनँ, के गर्नु। कहाँ रिसाउँछ यहाँ?
पिस्यो न गाईकै लागि।
साह्रै
ऊ पनि ल्याउँछ त नि लसुन प्याजहरू।
त्यति खाँदैन कोही त ल, फेरि धेरै बसेको के यहाँ लाउनुको
उचालेर बस्नु खोलाएर त्यो त्यस्तो गन्द्रुक माल्से ए चुक खाइसु ल।
खाजा पो भन्नु छ भने चाहिँ एउटा आमा आमाले थर्काइन्छ, एउटा ससरी कुटिन्छ। म त फेरि
पीडाहरू गाह्रो छ बस्नुलाई पनि।
पाठ खोइ खालाची
गाह्रो पऱ्यो। त्यो चम्ची जस्तो निकालिदिनु नि।
हस् आमा।
डाँडो पस्को न गम गम
त्यही
थुक्क बाँड्दैछ खाजाको लागि। बुढी मान्छेले खाजा बाँड्दैछ है। हो त्यसरी चाहिँ भनेको थिएँ मैले चाहिँ खासै चाहिँ। यस्तै
आज किन रिस उठाउनुहुन्छ मम्मीले?
उचाङ र
खाने खाजा
खाऊ त खाजा
ल्याऊ मुना।
डल्लेको छात्र छु। पानी पर्छ कि हो।
कति पनि छ नि फन्किनेको।